जय मसीह सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा। आज म एउटा कुरा, रियल कुरा, एउटा सत्य घटना भन्न गइरहेको छु। कृपया मन परे अनि लाइक गर्नुहोला अनि विश्वास गर्नुहोला। एउटा सत्य घटना। एक दिन प्रभु येशू ख्रीष्ट एक ठाउँ जाँदै हुनुहुन्थ्यो, त्यहाँ एउटा धनी युवक आउनुभयो। धनी युवकले चाहिँ येशू ख्रीष्टलाई भन्नुभयो, प्रभु येशू ख्रीष्टलाई, हे असल प्रभु, मैले अनन्त जीवन पाउन मैले के गर्नुपर्छ भनेर भन्नुभयो। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, आज्ञा त जान्दैछौ नि तिमीले, आज्ञा पालन गर्नु, जुन व्यभिचार नगर्नु, नचोर्नु, म बाहेक कुनै अरू ईश्वर नमान्नु, झुटो गवाही नदिनु, आमा बुवाको आदर गर्नु भनेर भन्दाखेरि अनि ती युवकले, ती एकदम अत्यन्त धनी युवक थिए, अनि ती युवकले के भन्यो भन्दाखेरि, मैले त यी मेरो युवा अवस्थादेखि नै मैले यो पालना गर्दै आएको हो भनेर भने। अनि त्यसपछि प्रभु येशू ख्रीष्टले भन्नुभयो, उसलाई दया देखाएर हेर्नुभयो कि तिमीसँग जति धन सम्पत्ति छ त्यो सबै गरिबहरूलाई देऊ, अनि तिमीले स्वर्गमा धन पाउनेछौ भन्दाखेरि त्यो मानिसले चाहिँ के भने, उदासी भएर, निराश भएर, अनि उसले चाहिँ के भन्यो भन्दाखेरि निराश भएर ऊ फर्किए। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, धनीलाई स्वर्गको राज्य पस्नु भन्दा त बरु ऊँटलाई सियोको नाथीभित्र पस्नु सजिलो हुन्छ भनेर भन्नुभयो। साँच्चै नै प्रियहरू हो, हामी संसारमा धन सम्पत्तिमा धेरै लोभ लालच गर्छौँ, अरूको दुःख बुझ्दैनौँ, होइन, लोभ मात्र गर्छौँ। जीवन कहाँ पुगिसकेको छ हामी जान्दैनौँ। त्यस कारणले हामी प्रभु येशू ख्रीष्टको शरणमा जाउँ, आजै प्रार्थना गरौँ, हे प्रभु येशू, मेरो आत्मिक दरिद्रतामा तपाईँ सहायता गर्नुहोस् भनेर घुँडा टेकौँ। आज नै प्रभु येशू ख्रीष्टलाई विश्वास गरौँ, मेरो मुक्तिदाता, मेरो ईश्वर भनेर। हुन्छ, यो वचनको लागि धन्यवाद होस् प्रभु येशूको नाममा, आमेन।